सो यो चाहिँ हो नयाँ कमान, तिनधारे जाने बाटो। र म चाहिँ यहाँ आएको छु, बिहाको लागि आएको, बिहाको निम्तो आएको थियो नयाँ कमान। धेरै साल बाद म जाँदैछु। र म यस्तो टाइममा निस्केँ कि मतलब त्यो बिहाको जग्गा चाहिँ पुग्नु नसक्ने खालको अवस्था भयो क्या भोकले। त्यही भएर मोमो खाँदैछु म अब, चिकन मोमो। तर म यो बिहामा चाहिँ किन आउनु मन लागेको भनेपछि नेपालीको बिहा, तामाङको बिहा, तर यो गाउँमा चाहिँ आजकल रक्सीहरू क्या मतलब चलाउँदैन रहेछ क्या। त्यो चिज चाहिँ मलाई एकदम दामी लाग्यो यो ठाउँको। किनभने हाम्रो नेपालीमा यही रक्सीले नै चाहिँ बदनाम हुन्छ क्या। अब हाम्रो भोलि पर्सि नानीहरू अब अझै 10 साल 15 साल बाद झन् नेपालीहरू अझै उयो हुन्छ यो रक्सीले गर्दै। र बिहामा नचलाउने भनेपछि बहुत ठुलो स्टेप हो र संसारभरिको नेपालीहरू चाहिँ बुझ्नुपर्ने कुरा हो यो। अब कहाँ उयो हुन्छ, मतलब किनेर खानुपर्छ, खायो भने ठिकै हो, तर बिहातिर चाहिँ एकदम फ्रीमा हुन्छ, जता पायो त्यतै पाइरहेको हुन्छ, अनि नानीहरू बिग्रिन्छ क्या। र त्यो कुरा सही हो कि होइन, म चाहिँ जाँदैछु बिहामा यो कुरा पत्ता लगाउनु। अब हेरौँ।
विश्वास थियो, साँचो हाम्रो प्रेममा ठुलो आश थियो।
यो गाउँको नाम सोध्नु भाइलाई।
यहाँ चाहिँ जान्नुहुन्थ्यो कि, तर यहाँबाट यहाँबाट जानुपर्छ।
गाउँको नाम चाहिँ के हो भाइ, यो गाउँको नाम हो, भन्नु न।
हागेटार।
हागेटार।
हागेटार, ल।
सो यो चाहिँ एउटै हो, उयो उता देखिरहेको एउटै हो।
सो अब हामी पुग्नेछौँ लु, कुन चाहिँ अरे यो ठाउँको नाम रहेछ हगेटार। सो फाइनली एकदम सोचेको जस्तै भयो। र बिहा चाहिँ यहाँनिर तामाङ प्रायः पुरै तामाङ मात्रै रहेछ होइन भाइ?
हजुर।
पुरै तामाङ रहेछ र दुईवटा समाज, यहाँ पर एउटा समाज छ अनि यहाँ एउटा समाज मिलेर चाहिँ, दुईवटा समाज मिलेर चाहिँ एउटै भएर उनीहरूले उयो गर्छ। र मैले अघि भने जस्तै तपाईँलाई यो ठाउँमा चाहिँ रक्सी जुन चाहिँ नेपालीमा हामीले भन्छौँ नि, हामीले खाने जात यो त्यो भन्दै जुन चाहिँ उयो छ नि, हाम्रो नेगेटिभ कुरा जुन चाहिँ फैलेको छ, त्यो चाहिँ यो गाउँले
नेपालीहरूको मेन नेगेटिभ होइन भन्नुहोस्।
यो गाउँकोले चाहिँ सिकाइदिएको छ क्या, हो कि होइन?
हो। हामीले पनि त्यो सिकेर होइन, भोलिको दिनमा अब आजै नभए तापनि भोलिको दिनमा त्यसलाई हामीले कोसिस गर्नुपर्छ।
दामी लाग्यो मलाई। मलाई चाहिँ उसको बहिनी बर्खा, अब मेरो त छोरी पर्छ, तर अब बहिनी दाजु यसरी बोल्छौँ हामी त, दाजु बहिनी पाराले बोल्छौँ। तर खास साइनोले चाहिँ यिनीहरू अब मेरो दाजुको छोराहरू, छोरा र छोरीहरू त, उसले चाहिँ भनेको थियो यहाँ समाजमा चाहिँ रक्सीहरू छैन। म चाहिँ खास त्यो हेर्नु लागि चाहिँ, नभए त सरौ अब लेखाउनु सक्थेँ, तर म चाहिँ यही हेर्नु लागि चाहिँ आएको थिएँ र एकदम मेरो डाउट क्लियर भयो। यो ठाउँमा चाहिँ रक्सीहरू एकदम चल्दैन र सक्दो पुरा संसारभरिको नेपालीले चाहिँ यो बुझ्ने कुरा हो। आफ्नो छोराछोरीलाई माया गर्नुहुन्छ, आफ्नो ठाउँलाई माया गर्नुहुन्छ भने यो चिज पनि अलिअलि तपाईँहरूले चेन्जेस ल्याउनुहोस्, दामी हुन्छ क्या।
नेपालीहरू मेहनती त छ, तर हाम्रो विकनेस भनेको यही हो क्या, होइन भन्नुहोस्?
हो, हो।
बिहा, हाम्रो मरौ सबैमा हामीले यसलाई चाहिँ
त्यहाँ रमाइलो छ, खानपिन खाइरहेछ, रमाइरहेछ, हाँसिरहेछ। यो होइन कि रक्सी छैन, सब उदास बसिरहेछ, त्यस्तो केही होइन। एकदम रमाइरहेछ, मजाको भइरहेछ, शान्ति पनि हुन्छ।
म्याच्योर मान्छेहरूले खायो त ठिक छ होइन, घरको मान्छेहरूले खायो भने उनीहरू भिन्दै कुरा, तर एकदम ओपन राखे चाहिँ के हुन्छ भन्दा केटाकेटीहरूले सिक्छ क्या त्यो।
केटाकेटीहरूले हो।
सो हाम्रो आउँदो फ्युचर्सहरू चाहिँ एकदम बिग्रिन्छ क्या।
चलो, ठिक छ।
टिमलाई र एकदम राम्रो मिठो प्रस्तुत राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद आसेङलाई। अझै एउटा लगाइदिनु भन्दा नै राम्रो हुन्थ्यो।
हामी केटीपट्टि भन अरे।
गर न मेरो।
सो अब फर्किने बेला भयो र यहाँको रमझम भइरहेछ र म चाहिँ फर्किन्छु, भाइ चाहिँ बस्छ। सो यो थियो हाम्रो तामाङको यो ठाउँको एकदम साफ सुथरा र रमाइलो बिहा। एकदम नयाँ चिज देख्नु पाएँ है, बिना रक्सीको बिहा पनि राम्रो हुँदो रहेछ भनेर थाहा पाएँ। So see you in next vlog. So हेर्दै गर्नु होला जेएलसी नाप्पा। बाई।